सक्नुभएको? भ्याउँदै भएन आज। आमा, कुकर भरिराखेको, अचार बनाउन आउँछु भनेको थिएँ नि त मैले, भ्याउँदै भएन। 2, 4, 6, 8, 10। कस्तो मिठो अचार रहेछ।
कति टाइम लाग्छ।
खानु न। क्यामेराम्यानलाई चाहिँ भोकै राख्नु हो र। हेलो, हाई, सेवा सेवा र नमस्ते। म चाहिँ बाटोबाट तपाईँहरूलाई भिडियो बनाउँदैछु। यो चाहिँ मैले चिसो पानी फ्रिजबाट माथि लग्दैछु। माथि चाहिँ के छ भन्दाखेरि, को हो ढोका खोल्ने? बिस्तारै दिनु। पार्टी चलिरहेको छ। हिजो पनि हाम्रो सोलको पार्टी, आज हाम्रो के को पार्टी भन्दा धेरै चिजहरू के के गर्दै हुनुहुन्छ हेरौँ है। यहाँ चाहिँ नमस्ते सोल्टिनी, नमस्ते भिनाजु। आज म अलिकति बिजी बिजी थिएँ, त्यही भएर नि।
धेरै ठुलो भयो क्या भाइले?
भिनाजुको लागि म चिसो पानी।
धेरै ठेलो उठाउनु भयो क्या?
हात काट्यो? आमामामा, यो चाहिँ हाम्रो आजको मोमो पार्टी चल्दैछ है। सोल्टिनी आउनुभएको, अनि आज सोल्टिनीको तर्फबाट मोमो पार्टी। पछ्याउँदै आउनुभएको मलाई।
होइन, फेरि यहाँ आज भव्य पार्टी छ नि।
भव्य पार्टी छ अनि आइपुग्नु भएको। अनि सो यहाँ चाहिँ के के पार्टी सुरु भयो? के हो त्यो?
गुजर गर्नु हो कि क्या?
के गर्नलाई यो?
औषधि।
ए, भिनाजु लिएर आउनुभएको?
चिया बनाउने।
ए।
अनि यो गदाने खोकी लागेको।
ए।
अनि यो चाहिँ
जरा रहेछ होइन?
औषधि जस्तो थियो।
यो त घुसी भने मतलब उ भएको बेला कसैलाई बिराम पऱ्यो यता नजर लागेको हुन्छ नि।
ए ए ए।
त्यसको लागि यो बालेको।
कस्तो राम्रो जडीबुटीहरू पाउँछ है नेपालमा।
यो खोकीको यो कति राम्रो हुन्छ नि।
हो।
हो नि।
अनि म चाहिँ यहाँ भर्खरै आइपुगिरहेको छु, किनकि बिजी बिजी थिएँ म तलै। अनि त्यही भएर सोल्टिनी मलाई किन ढिला आउनुभएको, भ्लग बनाउने मान्छे भन्दै हुनुहुन्छ। म चाहिँ आफ्नो काममा बिजी भएको कारणले चाहिँ अलिकति लेट भएँ। अनि यहाँ चाहिँ हजुर, यो नयाँ कुकम्यान हुँदैछ है हाम्रो भाइ चाहिँ, किनकि अस्ति पहिलेको भन्दा चाहिँ अलिकति फास्टर हुनु सुरु गरेको छ, किनकि म जहिले यसलाई स्लो मोसन स्लो मोसन भनेर बोलाइराख्नु हुन्छ नि त। अनि यो पनि कटिङ गरेर हाल्ने हो? आम्मामामा, कति धेरै त। अनि यो पनि कटिङ गर्ने अझै? अँ, धेरै हुन्छ। भेज हो कि के हो? भेज। के यहाँ के को अरू बफ चिकन, म पोर्क देख्छु त म त। अनि हिजो नै हामीले अब पोर्क खाएको भएको कारणले चाहिँ आज भेज बनाउँदै हुनुहुँदो रहेछ। अनि यो चाहिँ पिठो आउँछ, आइहाल्छ नि, त्यति आउँदैन त। कस्तो बनाउँछ? बट म अलिकति बिजी भएको कारणले चाहिँ अलिकति भ्याइराखेको छुइनँ। अहिले लास्ट लास्टमा म बनाउँछु। अहिलेलाई चाहिँ अलिकति आफ्नै कामलाई थोरै कन्टिन्यू गर्छु। जुसी त 1 घन्टा भिजाउनु पर्छ अरे क्या, यहाँ छोपिराख्ने अरे कि। यसलाई पहिला यसलाई मिक्स गर्ने सबै कुरा मसला हालेर, अनि त्यसपछि छोपिराख्ने नि, अनि जुसी हुन्छ अरे। के कस्तो है, तर भेजमा त जुसी हुँदैन होला। सो म चाहिँ फेरि माथि जाँदैछु, के गर्दै हुनुहुन्छ, कस्तो बनाउँदै हुनुहुन्छ हेर्नको लागि। अनि मैले तल काम गरिरहेको थिएँ, हल्का ल्यापटपमा अब डिफल्ट आइरहेको थियो नि त, त्यसलाई सेटिङहरू मिलाउँदै थिएँ त्यसै। अनि हल्का अरू अरू काम पनि थियो। डोम ढोका, किनकि मसँग एउटा हातमा सामान छ, एउटा हातमा क्यामेरा छ। Yes, thank you, thank you. आमामा, खतरा। यो भिजाइदिन्छु। यहाँ चाहिँ मोमो बनाउन धमाधम कति बनाइसक्नु भयो? आमामामामा, खतरा तरिकाले पो प्रेजेन्टेसन भइरहेको त यहाँनिर, प्रिपेरेसन।
पानी किन हाल्ने?
पानी नहाल्नु त, भिज्छ नि त।
त्यो उसमा हाल्ने हो नि।
ए, कुन त नि, मलाई थाहा भएन। त्यही हालेर भरे बाँड्दा भइहाल्छ नि, किन चाहिँ भिजिरहेको हुन्छ। ए, भर्खर बनाएको, म त सबै सकिसक्नु भएछ भनिरहेको है। भर्खर बनिँदैछ।
कसरी बनाउने हो?
अचार अहिले बनाउनु भिनाजु। यो पहिला
अचार बनाउने कसरी? त्यो उ त पिज्जा छ।
अचार बनाउनुपर्छ नि त।
आम्मामा, सबैभन्दा ठुली मान्छेले पनि बनाइरहेको छ त, सुइँ सुइँ पारेर स्वाक स्वाक गर्दै अचार पनि हाल्ने हो कि नाइसे अलिअलि झन् टेस्टी आउँछ।
यस्तो त छैन, म ठुलो यति छिटो बेल्नुहुन्छ ऊ।
ज्वाइँले?
यति छिटो बेल्नुहुन्न यो। त्यही त कहाँ हुनुहुन्छ भनेर आउँछ त दिदीहरूको पहिला।
ज्वाइँले बेल्न लाउनु भनेर। यो हल्का अचार एकछिनमा बनाउँदा पनि भइहाल्छ नि। उ गरेर राख्नु न, यो उसुनी राख्नु न। अँ, फत्काउने। त्यसपछि धनियाँ छैन त यहाँ? छ त नि धनियाँ। ए, यो त मैले ल्याएको। हजुर?
यसमै उसिन्ने हो?
होइन, यसमा उसिन्दा नि भयो।
पड्काउनलाई भनेको, पड्काउनलाई।
ल है, के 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 कस्तो कस्तो तरिकाले बनाउनुहुन्छ, म चाहिँ एकछिन आउँछु। ल बाल्नु, ग्यास बाल्ने तरिका है। ल्या, बोल्यो। कसरी पोल्छ, त्यही भएर मलाई डर लाग्छ यसरी।
मलाई डर लाग्छ यो त।
एउटा लाइटर ल्याउन पनि सक्दैन हौ सुडीहरू। मलाई डर लाग्छ, जहिले यस्तो पोल्छ र गनाउँछ ठुस्सो।
कस्तो हुन्छ यहाँ।
अँ। सो अब चाहिँ स्टार्टिङ भयो है। अब अचारको लागि यहाँनिर बनाउँदै हुनुहुन्छ। अचारको लागि त यिनीहरू होला पहिला, अनि त्यसपछि के के हाल्छ? ए, ऊहरू पनि चाहियो नि त, बदाम र के भन्छ?
भटमास।
भटमास तलसम्म लिएर आउँछु त्यो चाहिँ। ल। हावा खाएको के?
कसरी, कस्तो छ त हावा? मिठो छ?
मिठो छ। गर्मी पसिना लतक लतक भइरहेको। सो हाम्रो चाहिँ माथि मेकिङ भइरहेको छ है।
के?
मोमो मेकिङ, आज मोमो पार्टी। बट म चाहिँ अलिकति भ्याएको छैन जानुको लागि। ढिब्लु? चाउ चाउ।
मोमो भन्दैछ माथि।
माथि मोमो पाक्दैछ त।
भेज मोमो हो नि त। खाँदिनँ भेज मोमो।
किन?
तिमी के मोमो खाने? बफ?
म चिकन।
चिकन।
अनि हामी चाहिँ अलिकति यहाँ कामले गर्दाखेरि माथि जान पनि पाइराखेको छैनौँ। उफ, गर्मी पनि भइरहेको छ। म चाहिँ अलिकति हतार हतारै छ कि आज धेरै कामहरू छ। अनि यहाँनिर यहाँ किचनबाट चाहिँ शीतल हावा आउँछ कि, अनि त्यही भएर चाहिँ यहाँ बसेर काम गरिरहेको छु। नर्को चलाउ न। अनि बिरामीलाई माथि हेल्प गर्नु जानु न भनेको केही आउँदैन मलाई, किन जानु भन्नुहुन्छ, मोबाइल हेरेर बस्नुहुन्छ, आफ्नो काम पनि गर्नुहुन्न। मैले यहाँको काम गर्नु भन्दा नि गर्नुहुन्न, एडिट गर्नु भन्दा नि गर्नुहुन्न, केही पनि गर्नुहुन्न। अलिकति त्यो कुरामा चाहिँ अलिक सपोर्टिभ हुनुपर्छ है। है साथीहरू, भनिदिनु होला कमेन्ट गरेर।
हस् हस् हजुर, मैले फुल सपोर्ट गरिरहेको छु।
केमा?
सबै
फुल सपोर्ट त सपोर्ट, तर केहीमा सपोर्ट छैन र त।
फुल सपोर्ट।
उफ, यस्तो गर्मी भइरहेछ भाइ।
चिसो पानी खाने?
पानी भर्खर खाएँ।
स्प्राइट खाने?
स्प्राइट नखाने अहिले।
ड्यु खाने?
नखाने।
कोक खाने?
नखाने। कोक उतै
लस्सी खाने? लस्सी?
अँ, लस्सी खाने।
बनाइदिउँ?
आउँछ?
आउँदैन?
के को बनाउनुहुन्छ ल भन्नु त?
दही, केरा, स्याउ, काजु, किसमिस।
यति छिटो फेरि स्लो मोसन चल्नुहुन्छ है, त्यही भएर मलाई केही काम गराउनु पनि मन लाग्दैन। मेरो पसिना
काजु, किसमिस। अनि अर्को के भन्छ, थोरै ल्वाङ सुकमेलको पेस्ट।
यसो भनिदिँदै गर्नु है हाम्रो भ्युवर्सहरूलाई कसरी बनाउँछ भनेर। किन हाँस्नु भएको?
खोर्सानी नि हालौँ कि भनेर।
किन मनपर्छ भनेर खोर्सानी हालिदिनु खोजेको?
लस्सीमा खोर्सानी, अदुवा, लसुन।
ल। यस्तो गर्मी भइरहेछ। घाम चाहिँ खासै लागेको छैन है, बट कस्तो धेरै गर्मी भइरहेछ ल।
मोबाइल झिकेछ मेरो, मोबाइल चार्ज गर्दैन, उसको मोबाइल झिक्यो।
अनि म बिजी थिएँ नि त। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल छुट्टी छोटो छ, मायाको सम्झना दिलमा फोटो छ। सामान ओसार्दैछु अहिले चाहिँ म यो।
अचारको लागि भटमास बदाम लिन आएको थिएँ, अनि गर्मी गर्मी पनि छ है, टाइम लाग्यो अलिकति मलाई फेरि।
कस्तो मिठो।
के?
अचार बनाउनु सोल्टिनी खोर्सानी लाएर कोसोको चाहिँ यहाँ आइपुग्नु भएको थियो भागेर।
हो र?
अनि ललितले के भन्यो थाहा छ? ए सोल्टिनी ढोका त खुल्लै छ है, भाग्नु पऱ्यो भने भन्यो त हाँस्नु आएछ।
ए खतरा भइसक्यो त्यो
पानी पकाउनु भयो मोमोको?
अचारको लागि। अँ, पानी तातिसक्यो। आबु रहेछ। म खै आबु हेरौँ त यहाँ। उसलाई चाहिँ यो देखेर आबु आबु रे। अरे यहाँ आयो है, पाली आयो है। दिन कति धेरै काम गरिसक्नु भयो, बट म चाहिँ आउनु पनि पाएन। सक्नुभएको? भ्याउँदै भएन अब। भ्याउँदै भएन। सबै पाकिसक्यो? आमा कुकर भरिराखेको। कुकरमा मोमो पाक्दैछ है हाम्रो साथीहरू। अनि यहाँ पनि पाकिरहेको रहेछ। सो म त दिनभरि भयो आउनु पाएँ। ओ अचार बनाउन आउँछु भनेको थिएँ नि त मैले, भ्याउँदै भएन। मिठो भयो।
रेडी बना।
मोमो चाहिँ यसरी पाकिरहेछ, किनकि अब धेरैजना छौँ नि त, अनि एकैचोटि खाने भनेर दिदीहरूले चाहिँ सबै कुकरभित्र आथा था।
ठुलो त हुनु पऱ्यो नि त। कुकरमा हामी भोक लाग्छ।
अनि यहाँ पनि पाक्दैछ। अनि म चाहिँ फेरि
यहाँ छ लोकल।
लोकल, यो चाहिँ लोकलको लोकल, अनि यो चाहिँ ब्रोइलर चिसो। त्यस्तो त्यस्तो छ। अलिकति यति धेरै बिजी भएको कारणले म चाहिँ आउनु पनि पाइनँ। बिजी मतलब अब त्यो उहरू अरू अरू कामहरू पनि थियो, एडिट पनि थियो है, त्यही भएर चाहिँ म आउनु पाइनँ। मोमो चिनो।
ल त्यसको हुन्छ।
ल है ल है ल है, हाम्रो मोमोको बर्सात। ल कस्तो भयो टेस्टको लागि चाहिँ लास्टमा हेरेर साथ दिनु होला हाम्रो मोमो। अनि हामी फेरि बिजी बिजी छौँ, अनि बाहिर पनि जानुपर्ने छ अहिले फेरि मोमो खाएर। ए म त यहाँ के देखेँ जस्तो लागेर होइन रहेछ। अनि हुन्छ है हल्ला खल्ला अनि सबै सबै कुराहरू।
खाने त्यो बिचको।
ल ल जुन भयो नि।
तपाईँ दिनु।
कतिवटा भयो?
ल ल ल ल ल। 2, 4, 6, 8, 10, 12, 14।
14वटा भइसक्यो।
भइसकेको छ।
पकाएको मोमो।
अलिकति काउन्ट गर्नु पनि जान्नुपर्छ। यहाँ दर्शकहरू यति धेरै छौँ, नगरौँ न हौ। सो मलाई चाहिँ पसिना आइरहेको छ। अनि यहाँबाट मौसम हेर्नु पर्दा आजको मौसम चाहिँ हल्का हल्का अब घाम लागेको छैन अहिले चाहिँ। अनि यहाँ मुनि चाहिँ यस्तो छ है। सो त्यो फुल पनि यस्तो राम्रो फुलिरहेको छ। थोरै तपाईँहरूलाई वातावरणको बारेमा पनि जानकारी गरौँ न।
त्यो लोकल रहेछ, नफुटेको रहेछ।
ए यो पिरोवाला होइन? ए छुट्टै छुट्टै हुन्छ, त्यही भएर त्यो अलिकति रातो रहेछ, यो चाहिँ अलिकति।
छिटो छिटो ल क्रस गर ल।
उहाँ पनि पाक्दैछ अर्को मोमो। फाल्तु अचार हाल्दैन न त्यो।
नौ तेल पिरो नभएको।
लौ लिब्लुङ यहाँ छ।
ए नफुटेको छ लिब्लुङ, लौ नफुटेको भन्दा छ।
लु खाऊ।
A few moments later.
Hello साथीहरू, अहिले चाहिँ म यहाँ बसिरहेको छु, हल्का कामहरू गरिरहेको थिएँ है। अनि त्यो कामहरू कम्प्लिट हुन हुन लागिरहेको छ। अनि माथि चाहिँ सबैजना मोमो पार्टी गरिराख्नु भएको छ है। अनि अहिले चाहिँ म यहाँ एकछिन भयो भने रेस्ट गरिरहेको छु। अनि हल्का गर्मी गर्मी पनि भइरहेको छ। अनि त्यसपछि चाहिँ म तपाईँहरूलाई के देखाउन लागिरहेको छु भने मेरो लास्ट भिडियोमा चाहिँ मैले सपिङहरू गरिरहेको थिएँ नि त। धेरै त्यो दिन चाहिँ यता र उता धेरै कामहरू भएको कारणले मैले तपाईँहरूलाई देखाउन सकिनँ। अनि अहिले चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु मैले के के किनेँ भनेर। एउटा चिज चाहिँ that is my यो चाहिँ इर्को ब्रान्डको। अनि अब समर सिजन चलिरहेको छ नि त, त्यही भएको कारणले पनि अलिकति सुज कलेक्सन गर्नुपर्छ, किनकि अब पानीले गर्दा कता कता पुगिरहेको हुन्छ। अलिकति म बिजी बिजी पनि भइरहेको छु अहिले। के म हाँसेको, कति नराम्री हाँसेको त। अनि बिजी बिजी पनि भइरहेको छु। सो त्यही भएको कारणले अनि यो चाहिँ मेरो सुज, मैले चाहिँ यस्तो कलरको किनेको छु है। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। अनि यो मैले चाहिँ कतिमा लिएँ भन्नुपर्दा तपाईँहरूलाई म नढालिकन एक्ज्याक्टली यसको प्राइस भन्न या के को म भन्नु होइन, देखाउन चाहन्छु नि त, हेर्नु होला। ल ल ल, त्यति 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 त्यति। अनि यस, यो चाहिँ मैले 8240 रुपियाँ लाएर किनेर लिएको। This my expensive shoes. या अब 1 लाख, 2 लाख, 3 लाख कति कति पनि हुन्छ, बट मेरो लागि चाहिँ यो एकदमै एक्सपेन्सिभ हो। यसमा चाहिँ अब एक्स्ट्रा सुलेस पनि आउँछ है। ओ, यहाँ त धेरै छ त, के कति छ? वा, तिन जोड सुज पनि पाइँदो रहेछ। ए, सुज भन्न आएछ मलाई, सुलेस। यो चाहिँ यत्तिकै थपिएछ है क्या। बेबी खाने? यो त मिठो छ न, डट्टी छ आमामा, सबै काचाकुचु पारेर। उनीहरू चाहिँ घरिघरि यति मजाले खेलिरहेको हुन्छ है। अनि चित्त बुझेन भने चाहिँ, अँ बेबीकै हो कि मेनु होइन, चित्त बुझेन भने चाहिँ फेरि झगडा गरेको गरेको गर्छ है एउटा एउटा चिजमा। अनि तर ज्ञानी छन् उनीहरू, खेलिरहेको हुन्छ दुईजना। सो यो चाहिँ मेरो अरू अरू पनि मैले धेरै गरेको थिएँ है त्यो दिन। अब हल्का कपडाहरू पनि गरेको थिएँ, त्यसपछि ग्रोसरी सपिङ पनि गरेको थिएँ है। मैले लास्ट भिडियो तपाईँहरूले देख्नुभएको छैन भने चेक गर्नु होला। ल ल, बेबीलाई म दिएँ, म दिएँ। घरिघरि चाहिँ उनीहरू डिस्टर्ब गर्न आइरहेको हुन्छ कि पापा खाने अनि सबै उ गरेछौ त नि। यो त राम्रो छैन, अर्को अर्को ल्याउनुपर्छ। अर्को अकस दियो है बेबीलाई, अकस। बाबुहरूले चाहिँ घरि न घरि डिस्टर्ब पनि गरिरहेको हुन्छ है। उनीहरूले घरि के घरि के गरेर हुन्छ। अब दुईजना भइसकेपछि जहीँ पनि बच्चाहरू, उनीहरूको नेचरै त्यो हुन्छ कि अब मान्छेहरू लोभी हुनुको मेन चिज नै बच्चाबाट पनि देखिन्छ कि, किनकि अब उनीहरूलाई त्यो चिज के हो भनेरै थाहा हुँदैन, बट उनीहरू त्यो चिजमा यति धेरै झगडा गरिरहेको हुन्छ, they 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 भनेर। सो मान्छेको नेचर पनि त्यस्तै बच्चादेखि थाहा हुन्छ है मान्छेहरू यस्तो हुन्छ भन्ने कुरा। अनि उनीहरूलाई चाहिँ अब कुनै पनि चिजहरू, खेलौनाहरू, खानेकुराहरू दियो भने अनि एउटाले खाइसक्यो भने अर्कोलाई पनि त्यही चिज चाहिन्छ अनि खोजिदिन्छ कि। अनि फेरि खेलौनाहरू पनि हामी त प्रायः सेम किनिदिन्छौँ कि, नत्र उनीहरू झगडा गर्छ नि त। सेम कलर भएन भने उसलाई एउटा कलर मनपर्छ, फेरि अर्कोले त्यो कलर, अर्कोले त्यो गरेर झगडा गर्छ। त्यसै त्यसै गर्छ बच्चाहरू। अनि मैले चाहिँ यो सुज देखाउनुको कारण चाहिँ एकदमै कम्फर्टेबल। अब हजुरहरूले पनि लगाइराख्नु भएको होला, कस्तो लाग्छ कमेन्ट गरेर भन्न सक्नुहुन्छ। मलाई चाहिँ एकदमै ड्युरेबल एन्ड कम्फर्टेबल पनि लाग्छ है यो सुज, त्यही भएर मैले चाहिँ यसलाई प्रिफर गरेँ लिनको लागि। अनि अब थोरै मेरो लागि चाहिँ एक्सपेन्सिभै हो यो। नर्मली अब 1 लाख 2 लाख कति कतिको नै हुन्छ है सुजहरू हुन चाहिँ, बट अहिलेको लागि चाहिँ मेरो लागि नर्मल्ली चाहिँ एक्सपेन्सिभ नै हो, बट अब एकदम ड्युरेबल र कम्फर्टेबल हुन्छ, त्यो कारणले चाहिँ मैले यसलाई किनिदिएँ। अनि माथि चाहिँ मोमो पार्टी भइरहेको छ। अब हामी पनि एकछिनमा मोमो खानको लागि जान्छौँ है। सबैजना खाइराख्नु भएको होला मेबी। अनि एकछिन हामी चाहिँ बाबु हेर्दै गर्छु। अनि मेरो काम पनि थियो, अनि म काम सकेर बाबु पनि हेर्छु, अनि तपाईँहरू खानु न भनेर मैले छोडेर आइरहेको थिएँ। अब मेबी सक्नुभयो होला, let's see, हामी पनि जाउँ है त। खाने बेलामा चाहिँ दर्शक यतिजना हुनुहुन्छ।
तातै छ, नभए तातो त पोल्दो रहेछ धेरै।
गर्मी छ नि त।
यही ठिक भयो।
ल, म चाहिँ यसरी सर्भ गर्दैछु।
मैले
कोक्याउलाई कोकले।
कहाँ जान्छ कति? अनि मोमो त थोरै छ अहिले।
अचार चाहिँ दामी भयो।
यहाँ छ अलिकति। छैन। त्यहाँ त त्यही फुपूले बनाएको यत्रो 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 राम्रो होला।
अच्छा।
सबैभन्दा ठुलो मोमो झन्।
यस्तो पनि हुन्छ हाम्रो घरतिर मोमो, यहाँ हेर्नु त है।
ठुलो मोमो खाने?
अब चाहिँ हामी खानालाई स्टार्ट गर्छौँ। दिउँ न।
खाऊ न, खाऊ।
खानु न। क्यामेराम्यानलाई चाहिँ भोकै राख्नु हो र। मिठो भएछ है। अचार चाहिँ एकदमै टेस्टी भएछ। हातैले पो दन्काउने त। ठेट नेपाली भाषा दन्काउने।
पेट दुख्ने भयो यो अचार।
पिरो है? अलिक कम खानु नि त, सहन सक्दैन कि फेरि पिरो।
निकालेको छैन।
को खाने?
मलाई अलिक लाग्दैन।
खानु न। ए, चस गर्नु नि तपाईँले।
अलिक ज्वाइँ अलिक कम देख्नु भयो। अन्त धेरै देख्यो।
देखिरहेको त। आमा, खतरा मोमो।
खानु, खानु, खानु।
पिरो भएको नखानु नि त यो।
यो सबभन्दा यो देखाउँछ नि ठुलो।
ठुलो मोमो सोल्टिनीले खाँदै हुन्छ।
यहाँ छ अर्को नि।
बिग मोमो।
पिरो भयो मलाई। के साह्रो पिरो छ त।
हाम्रो चाहिँ यस्तो मोमो नि जौला पो। नानी, नानी, भने कोक पनि थपी तपाईँ खानु भने त। पिरो भयो? पिरो नखानु तपाईँ, यस्तो यस्तो खानु।
नपिरो अचार पनि थियो नि, भिनाजुले लानुभएको छ नि।
ज्वाइँले पिरो खानुहुन्थेन?
होइन, खानु खानु बढी भयो।
न, यो वाला खानु नि त।
त्यही त पिरो खाने भन्दै भन्यो भने हुन्थ्यो, लास्टै पिरो रहेछ।
कसले?
भिनाजुले।
हो र?
म हाल्नु मात्रै खाएँ।
पिरो छ।
त्यस्तो पिरो छ यो। बरु नपिरो यति मिठो थियो।
कस्तो मिठो छ नि नपिरो।
तपाईँ नपिरो खानुभयो त? पिरो खाएको। नपिरो मिठो थियो, रसिलो।
लास्ट खाने बेला मोमो खानु पऱ्यो क्या?
कम भयो।
धेरै भइसक्यो यो त।
यो पनि यति छ, अब खाइसक्नु न यति त।
हामी चाहिँ यसरी गाउँमा बसेर, गाउँमा चाहिँ यसरी बसेर खान्थ्यौँ कि खानाहरू। चकटी माऱ्यो।
चिसो भइरहेको थियो आफ्नो। चकटी क्वालिटी कस्तो हो नि?
ए, खानु यो। ऊ, हामी चाहिँ उता बाहिर जाने भनेको थियौँ, आमा। गएनौँ किनकि मोमो खाँदा ओर्दा ढिलो भइहाल्यो। त्यही भएर चाहिँ हामी यहाँ शीतल तापेर बसिरहेको छौँ। अनि मैले चाहिँ त्यो कम्प्युटर ल्यापटपमा काम गर्दै थिएँ, त्यो पनि कम्प्लिट गरेँ, यहाँ सक्सेस भएँ म। अनि यहाँ ल पक्रिनु न बाबुलाई। अनि हामी चाहिँ यहाँ घाम हावा तापेर बसिरहेको छौँ, हावा खाएर बसिरहेको छौँ। एकदम मिठो हावा चलिरहेको छ, एकदम गर्मी भएको थियो।
अब जाने ऊ दादा रे, हेरी।
Let's see, आज हामी जान्छौँ कि नाइ। दिदीले फेरि जाऊँ भन्दै हुनुहुन्छ, भिनाजुहरू गइसक्नुभयो, ढिला भयो भनेर। अनि फेरि दिदीले चाहिँ जाऊँ न हिँड भन्दै हुनुहुन्छ। Let's see. अहिले चाहिँ हामी फेरि बाहिर जान लाग्छौँ। अनि दिदीहरू एकछिन हामी बाहिर जानु अनि सो सबैजना अलमोस्ट रात पनि परिसकेको छ है। अनि हामी चाहिँ जान लाग्छौँ उता। माया गऱ्यो मामालाई?
हजुर।
के रहेछ? हजुर। अँ, त्यो त्यो नि। हामी चाहिँ अहिले यता बालुवाटारतिर आइपुगेको छौँ। बाबुहरूलाई एकछिन भयो भने फ्रेस हुन्छ भनेर लिएर आएको छौँ। अनि हामी चाहिँ यहाँ बाहिर बसिरहेको छौँ। दिदीहरूको चाहिँ अब भित्र काम परेर थोरै जानुभएको छ है। अनि कस्तो राम्रो रोड रहेछ यहाँनिर। अनि हामी चाहिँ एकछिन हावा खाँदै बसिरहेको छौँ। बाई। हामी चाहिँ यहाँनिर हिँडिरहेको छौँ। पानी पर्नु लागिरहेको छ। वा, आकाश चाहिँ छैन, आकाशमा बादल चाहिँ छैन, बट पानी पर्नु लागेको छ है। अनि म चाहिँ एउटा थोपा आयो नि, ला कहाँबाट पानी आयो, घरबाट त छेक्दै गयो भनेर त भरे आकाशबाट झरिरहेको थियो अघिदेखि, मलाई चाहिँ थाहा थिएन। अनि यसो आकाश हेर्छु, फेरि आकाश चाहिँ खुल्ला छ अनि पानी चाहिँ परिरहेको छ। हल्का गर्मी, एकदमै धेरै गर्मी थियो आज, हल्का भन्दा पनि। मम्मा जाने, उसले चाहिँ फेरि मम्मा छोडेर।
आऊ, आऊ, यहाँ आऊ।
जाने। ल, यति धेरै माया गर्छ है मम्मालाई। अनि मम्मालाई कतै जान पनि दिँदैन। मम्मा कतै गयो भने मम्मा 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 भनेर बोलाउँछ। आजकल यति धेरै प्याउलो भएको छ कि मम्माको। अनि मम्माले त भन्नुहुन्छ, यसले त मलाई केही गर्न नदिनु भयो, अब केही कतै गयो भने बोलाएको बोलाएको गर्छ। यति धेरै मम्मा कतै वासरुम जानुभयो भने अलिकति देख्यो भने मम्मा भन्दै खोजी हिँड्न थाल्छ। हौ ल, पानी पर्छ जस्तो छ। हौ पौडिनु न मजाले। ल, यसको नाटक फेरि। आमा, thank you. खै गुड गरे, गुड गर्यो, गुड गरिदियो नि त खै। अब खोल्नु पर्ने अरे हतार हतार।
अब चाहिँ जाऊँ होला है हामी पनि। जुस पानी केही नखाऊँ।
पानी मात्रै।
ए, उहाँ चाहिँ पानी खानुहुन्छ होला, हामी चाहिँ
बेबी अहिले एकछिनमा, एकछिनमा, एकछिनमा।
एकछिनमा। घरमा खाने, घरमा।
घरमा बेबी।
हुन्छ।
ल ल ल।
यिनीहरूले खानु दिँदैन।
यिनीहरूले खान्छ, म पानी।
के रहेछ बेबी? डक रहेछ त यो त, स्मल डक। अनि बेबीले चाहिँ के बोकेको खै हेरौँ, के रहेछ यो? बेबीले चाहिँ के खाऊ खाऊ। कति खुसी भएको त नि।
बिस्तारै।
टो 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 गरिदियो फेरि।
यस्तो भइकन बाटो आउनुहोस्।
ल आउनु आउनु। छ्यातो त डटे।
बाबु डन डन। ए म त लिबुले खोल्यो।
अलिक लगा, लागेन लागेन।
लागेन।
यस्तो चिसो एसी आयो।
हस् हस्।
जाउँ है।
ओके ल।
उता लाजिपाटबाट जाउँ है त।
हस् हस्।
शीतल भयो है। मजाको रहेछ त्यो रुम पनि उहाँहरूको है।
कति खुसी भएर आउने नमानेर बिचराहरू बाई बाई गर्दै कति मात्र खुसी भयो फेरि।
हजुर। बाई सोधे सोधे गर्नुभयो कि मान्नु भएन।
हो र
भने भने गर्नुभयो।
के भनी लु गर, क्यामेरा अन गर, के गर भनेर।
ए त्यस्तो भ्लग बनाउने हो के हो?
अँ।
बोल्छ।
के के गर्छ? नगरिदेऊ न। क्यामेरा अहिले फर्किन्छ भनेको। त्यति खालि हामी भन, हामी भने, हामी भने।
कान्छाले भन्छ आमा अरे। कान्छाले।
ल, भिडियो बनाइ।
आमा।
भिडियो बना।
मिवा कति खुसी भएको त। किन लु बोली गर नि त, बोली गर अनि।
बोली।
बोली गर।
दादा दादा।
आया हौ। के के गर्नु पर्ने।
दादा by.
A few moments later.
चाहिँ फाइनल्ली आजको दिनको लास्ट मोमेन्ट। अनि म चाहिँ हल्का यहाँ एडिट गरेर बसिरहेको थिएँ, किनकि भित्र अलिकति गर्मी छ अनि बाहिर हावा पनि मिठो चलिरहेको छ, अनि त्यही भएर बाहिर बसिरहेको थिएँ। अनि मतलब अरू पनि रिजन चाहिँ छ, किनकि अब बिरामी पनि सुतिसक्नुभयो, अनि त्यसपछि बिनाजुले आफ्नो काम गरिराख्नु भएको छ, बजाउँदै हुनुहुन्छ। अनि सो बाबुहरू पनि उनीहरू सुत्दैछ, अनि सो म चाहिँ उनीहरूलाई डिस्टर्ब हुन्छ भनेर म बाहिर आएर एडिट पनि गरिरहेको थिएँ। अनि त्यसपछि तपाईँहरूसँग कुरा गर्नु पऱ्यो भनेर बसिरहेको थिएँ। अनि आज चाहिँ अब एकदमै मिठो पनि भयो, दिदीहरूले मिठो बनाएर खुवाउनु भयो, मोमो पनि। अनि त्यसपछि आज धेरै कामहरू थियो, अनि त्यो सबै कामहरू कम्प्लिट गर्दा यति धेरै मजा आइरहेको छ आजको दिनको इन्डिङमा चाहिँ। अनि हामी चाहिँ उता अघि दिन बेलुकाखेरि चाहिँ उता जगन्नाथ दाईकोमा नि गएको थियौँ। अनि उहाँ चाहिँ अब भर्खर सानो बाबु हुनुहुन्छ नि त, सो उहाँलाई भेट्न हामीलाई चाहिँ थाहा थिएन कहाँ जाने भनेर। अनि सरप्राइज जस्तै हामी पनि उहाँ पुगेर एकदमै बाबुहरू पनि खुसी भएर खेल्यो। सो आउन पनि मानिरहेको थिएन कि अब उनीहरू केही केही चिजहरू पायो भने यति धेरै अट्याच हुन्छ हामीलाई। मलाई चाहिँ त्यो थाहा थिएन, हामीलाई मतलब त्यति धेरै अट्याच हुन्छ भनेर। बट उनीहरू एकदमै एडजस्टमेन्ट गर्न सक्छन् कि जहाँ गए पनि। सो दुईजना भएर उनीहरूको त्यो कसैसँग नडराउने कि निडर पनि छ। अनि आएर अनि त्यसपछि फेरि हामीले चाहिँ खानाहरू पनि बनाएनौँ, किनकि हामीले दिउँसो 5, 5:30, 6 बजीतिर होला सायद मोमो खाएको भएर पनि सबैजनालाई टन्न मन्न भएको कारणले खाना पनि बनाएनौँ। अनि सो अब चाहिँ सबैजना सुतिसक्नुभयो, अलमोस्ट 11 पनि बजिसकेको छ। सो यसैको साथसाथै आजको भिडियोबाट चाहिँ तपाईँहरूसँग बाई बाई भन्न चाहन्छु। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हामी तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछौँ। Till then take care, bye bye, see you soon, good night all.